यश कुमारको हिरो यश कुमारको भोगाई हो। गरिमालाई पर्दामा देखायो भन्दा यहाँ अलिक 2-4 केजी मोटाए जस्तो लाग्यो मलाई। मैले कोसिस गरे हो होइन, गरिमाको हिरो बनाऊ भनेर। गरिमा दुवैजनाले स्वीकारेको त भएन नि होइन।
तपाईँले जसलाई प्रेम गर्नुभयो उहाँ तपाईँको लागि हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँ चाहिँ तपाईँको लागि हिरो त?
कस्तो गाह्रो प्रश्न आयो।
एउटा हिन्दी डायलग छ, दाने दाने पे लिखा होता है खाने वाले का। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई।
धेरै पटक तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे।
यश कुमारलाई चाहिँ यही देशमा टिकाएर राख्नुपर्छ भन्ने आशय पनि हुनसक्छ। यो आउट अफ टपिक जाने नै होइन। मलाई चाहिँ मेन्टर बन्न मनपर्छ किनभने मेरो मेन्टर थिएन। हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने।
Sabasta Entertainment.
यति बेला यहाँले दुवैवटा भिडियो प्रस्तुत गरिसके पछाडि कस्तो आयो एकपटक हल्ला र तालीबाट अनुमोदन गरिदिनुहोस् न, समर्थन जनाइदिनुहोस् न। यति बेला गरिमा प्रधानलाई यश कुमार दाजुले खादा के सुन्न सक्छौँ? खादा लगाइदिँदै गर्दा तालीको गडगडाहट। यहाँ सबैलाई हार्दिक बधाई छ र शुभकामना पनि। यहाँका यस्तै सिर्जनाहरू, यस्तै कर्महरू नेपाली दर्शकले हेर्न पाइरहौँ, सुन्न पाइरहौँ। झन्डै 22 वर्ष पछाडि फिमेल भर्जन सुन्न पाइएको छ, त्यो टिमलाई पनि हार्दिक बधाई छ। झन्डै 22 वर्ष पछाडि फिमेल भर्जन पनि आएको छ। अब यहाँका केही प्रश्नहरू पनि लिनेछौँ हामी, पहिला कुरा सुन्छौँ।
Thank you very much. सर्वप्रथम मलाई हिजो पनि साथ थियो, आज पनि छ र भोलिसम्म रहिरहन्छ मेरो पत्रकार मित्र बन्धुहरू यहाँ सबैजनाको, र सधैँ अपेक्षा गर्दछु। मैले सानो सानो कार्यक्रममा पनि सम्झिँदाखेरि तपाईँहरू आज जसरी पानीमा भिजेर आउनु भएको छ, हिजोको दिनमा पनि एकदमै दुःख गरेर मलाई एकदमै माया गरेर चाहिँ यश कुमारलाई चाहिँ यही देशमा टिकाएर राख्नुपर्छ भन्ने आशय पनि हुनसक्छ। त्यो कारणले पनि धेरै माया पाएको छु। आज पनि त्यही माया आश गरेको थिएँ, त्यही माया मैले पाएँ। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र इन्टायर टिम, विशेष गरी निकेश, जोसँग चाहिँ मेरो लकी चाम भन्न चाहन्छु, निकेश खड्का, जोसँग मेरो कुनै पनि सिर्जना चाहिँ त्यसै खेर गएको छैन। हामीले सुरु गरेको, सिर्जना गरेको कुनै पनि सिर्जनाले उत्तिकै माया पाउन सफल भएको छ। धेरै थोरै होला, 99 100 होला, तर सिर्जनात्मक हिसाबमा हामीले एकदम गुणस्तर काम गर्न सकेका छौँ। भनिन्छ नि, सिर्जना उत्कृष्ट गरेर मात्रै हुँदैन, त्यसको ग्रह पनि मिल्नुपर्छ अरे। निकेश खड्का मेरो, त्यही कारणले पनि मैले मेरो पछिल्लो समयको लकी चाम भन्न रुचाउँछु। र गरिमासँग मेरो फर्स्ट टाइम होइन, पहिलोचोटि, प्रथमचोटि हो क्यारे हो, हिरो भन्ने प्रोजेक्टमा फर्स्ट टाइम काम गर्ने मौका पाएँ। यद्यपि मलाई भेट भएपछि चाहिँ गरिमाले सधैँ भन्नुहुन्छ कि दाइ कहिले तपाईँसँग काम गर्ने, कहिले तपाईँसँग, र कहिले चाहिँ ममा भएको त्यो एक्टिङलाई चाहिँ कहिले देखाउने, अझै मलाई देखाउन बाँकी छ दाइ, दुनियाँले मलाई चिनेकै छैन भनेर भन्छन् होइन। एकदमै राम्रो काम गर्नुहुन्छ र जोडिने मौका पायौँ। समय आउँछ, यो सुरुवात हो, धेरै काम गर्न बाँकी छ। र मेरो प्रिय दुईजना अनुजहरू, भाइहरू, यो भाइ कोरियामा धेरै वर्ष बस्दा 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 दुःख गरेर फेरि होइन स्वदेशमै केही गर्छु भनेर, नेपालमै केही गर्नुपर्छ भनेर त्यहाँको सुखशैली छोडेर नेपालमा आएको छ। यो भाइ चाहिँ कोरियामा एकदम फेमस, नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ, मान्छे नेपाली नै हो है फेरि, अनि कोरियामा एकदम मोडल भनेर चिनिन्छ रोजन भाइलाई। र हाम्रो दिपेन्द्र भाइ स्ट्रगल फेजमै अहिले मसँग जोडिनु भएको छ, मेरो सिर्जनासँग जोडिनु भएको छ। दुवैजनाको चाहिँ भविष्य उज्जवल छ, मेरो सिर्जनासँग जोड्न पाएँ। र विशेष गरी अर्को नाम जोड्न चाहन्छु, भोइस सिजनको कति पार्टमा हो, मा सरी, म पछाडि पार्टमा चाहिँ उहाँ पार्टिसिपेट हुनुहुन्थ्यो स्मिता, र त्यसमा चाहिँ अघि डाइलगमा भने जस्तै त्यसबाट आउट हुनुभएको थियो। भनिन्छ नि के अरे, लडेर बस्यो भने कोही पनि मान्छे यात्रा गर्दाखेरि ठेस लाग्न सक्छ, लडिन्छ होइन, लडेर कटो गरेर बस्ने होइन, अघि बढ्नुपर्छ। भनिन्छ नि, जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ होइन। बग्दै हुनुहुन्छ स्मिताजी, बग्दै हुनुहुन्छ, त्यसमा यहाँहरूको साथ, सिर्जनात्मक हिसाबमा हाम्रो साथ उहाँले पाइरहनु भएको छ, पाउनुहुन्छ। यो सुरुवात हो, उहाँले आफ्नो कलालाई प्रदर्शन गरिरहनु भएको छ, प्रुभ गरिसक्नु भएको छ। मसँग जोडिन आउनुहुने यो साथ, जति पनि साथलाई हृदयदेखि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यहाँहरू सबैलाई पनि thank you very much.
यो हाम्रो म्युजिक भिडियो आजको रिलिज सेरेमनीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस दाइ र मेरो सहकार्य भनौँ तिम्रो मन बदलिएछ पछि जुन रेगुलर कन्टिन्यू हुँदै हुँदै अब यो आज हिरोसम्म आइपुगेको छ। जुन दाइ र मेरो चाहिँ लगभग सबै सहकार्य जुन अहिलेसम्म चाहिँ राम्रै भएको छ भनौँ न होइन। जुन दाइले लक्की चाम भन्नुभयो, thank you so much दाइ, दाइ पनि मेरो लागि लक्की चाम हुनुहुन्छ भनौँ न। त्यो तिम्रो मन बदलिएछ पछिको एउटा मेरो पनि एउटा म्युजिक भिडियो करियरमा चाहिँ फड्को मारेको हो भनौँ न। धेरैले चाहिँ तिम्रो मन बदलिएछको डिरेक्टर भनेर नै अफरहरू पनि मलाई आएको थियो होइन। र मेरो म्युजिक भिडियो करियरमा चाहिँ एउटा ठुलो एउटा टर्निङ पोइन्ट पनि मान्छु म, त्यहाँदेखि चाहिँ एउटा अर्कै लेभल भयो जस्तो लाग्छ होइन। यो आजको यो हिरो भन्ने गीत पनि दाइले चाहिँ यो अलिक अगाडि नै कम्पोज भइसकेको थियो होइन। तर कन्सेप्टमा चाहिँ हामीले अलिकति टाइम लगायौँ यसमा चाहिँ, र आज हेरिहाल्नु भयो होइन। अब एउटा टाइम लिएर बनेको एउटा प्रोजेक्ट हो यो। र यसमा चाहिँ हाम्रो गरिमा अनि रोजन भाइ अनि हाम्रो दिपेन्द्रजी तिनजना हामीलाई एउटा ट्रायङ्गुलर लभ स्टोरीमा हामीले प्रेजेन्ट गरेको छौँ। स्टोरी यस दाइकै छ, यसमा चाहिँ यस दाइलाई नै, यस दाइकै स्टोरीलाई चाहिँ एउटा डिरेक्सनमा मैले ढालेको छु। र अब यही हो। यसपछि अब जुन अब अडियन्सको रेस्पोन्स हेरौँ, जुन एउटा हाम्रो कन्टिन्यू यस दाइ र मेरो पाँचवटा प्रोजेक्ट, यो पाँचौँ प्रोजेक्ट कन्टिन्यू रहेको छ। अब यसपछिको जुन चारवटामा एउटा माया पाएको छ, यसमा पनि पाउँछ भन्ने आश गरेको छौँ। र अन्तिममा चाहिँ जुन हिजो अर्कैसँग देख्यो भन्ने गीतको फिमेल भर्सन पनि अब आज हुँदैछ, रिलिज हुँदैछ। अब स्मिताजीलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन, बेस्ट विसेस भनौँ। यसको मेल भर्सन अब हामीले गरेका थियौँ, यसमा सबैको साथ राम्रै पाएको थियो म्युजिक भिडियोमा चाहिँ, अब फिमेल आएको छ, यसमा पनि यस्तै माया पाउनुहुन्छ भन्ने आश गर्छु।
फर्स्टमा त हाम्रो इन्भिटेसनलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हजुरहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अडियोमा के कुरा गरौँ, यस दाइको नाम जोडिने बित्तिकै त्यो एउटा ब्रान्ड बनिहाल्छ। त्यसमा भिडियोमा चाहिँ अब अलिकति म आफैले काम गर्दा पनि कन्सेप्चुअल भिडियोहरूमा काम गर्दाखेरि म अलिकति मजा पनि फिल गर्छु। निकेश दाईको धेरै जसो प्रोजेक्टहरू मैले गरेको यस्तै कन्सेप्चुअल भिडियोहरू, अलिकति स्टोरी बेस्ड रहेर गर्ने भिडियोहरू रहेको हुन्छ। सो भिडियोमा यस्तो यस्तो स्टोरी छ, यो खालको छ भन्दाखेरि चाहिँ म आफै एकदमै प्रोजेक्टको लागि एक्साइटेड थिएँ। त्यसमाथि यस दाईको आफ्नै प्रोजेक्ट भएको हुनाले पनि अझ त्यसमाथि मेरो एक्साइटमेन्ट थपियो। टिम यस दाई नयाँ हुनुहुन्छ, हाम्रो रोजनजी नयाँ हुनुहुन्छ, तर दिपेन्द्रजीसँग पहिला पनि एउटा सहकार्य गर्ने मौका जुरेको थियो। निकेश दाईसँग त काम रेगुलर भइ नै राख्छ। सो अब सबैजना नयाँ पुरानो टिम मिलेर भए पनि एउटा नयाँ काम गर्ने कोसिस गरेका छौँ। अब भिडियो हजुरहरूले हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला, अनि मन परेमा सेयर, सबै कसरी सपोर्ट गर्न सक्नुहुन्छ यहाँसम्म आइदिनु भयो, प्लस त्यसमा अझै गर्नुपर्ने सपोर्टको पाटोहरू छ त्यो पनि गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र मलाई यो भिडियोमा अवसर दिनुभएकोमा म सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
आउँछ कि आउँदैन, ट्राई गर्छु है दुई लाइन। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, धेरै पर तिमीलाई देखे धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे। Thank you so much.
गरिमालाई पर्दामा देखायो भने त यहाँ अलिक 2-4 केजी मोटाए जस्तो लाग्यो मलाई, हो।
विशेष केही तयारी छ गरिमाको? मैले कहिले मोटी भने? मैले भने सबै छ, मैले सबै यहाँ उच्चारण गरेको छैन। अनि thank you. केही कसले प्रश्न गर्न चाहेको? निशा, थाहा थियो मलाई।
अघि जसरी हामीले उमेरको कुरा गरिरहेको थियौँ नि होइन, यो हिरो होइन, आउट अफ टपिक जान लाग्छ छैन दाइ, म टपिकमै गइरहेको छु।
यो आउट अफ टपिक जाने नै होइन।
जस्तै अर्को गीतमा हामीले कुरा गरिरहेको थियौँ, तपाईँ स्मिताजीको चाहिँ मेन्टर भएर काम गरिरहनु भएको थियो होइन, के हुँदो रहेछ मेन्टर हुँदाखेरि चाहिँ त्यो चाहिँ बुझ्नु न अलिकति।
ओके, मलाई चाहिँ मेन्टर बन्न मनपर्छ, किनभने मेरो मेन्टर थिएन, मलाई सिकाउने कोही पनि थिएन। मैले आफ्नै तरिकाले यहाँसम्म हिँड्न सकेँ र मेरो यात्राले नै मलाई सिकायो होइन, कसरी चाहिँ लडेर उठ्नुपर्छ भनेर। र डराएर फेरि अरू नलडुन् होइन, लड्न लागेको छैन पनि यसो केही सिकाउन सकियोस् भनेर प्रयास गर्छु। अनि त्यही प्रयासमा बिस्तारै स्मिता प्रधान जस्ता सर्जकहरू जन्मिन्छन् सायद।
यश कुमारको हिरो चाहिँ को हो त लाइफमा?
यश कुमारको हिरो यश कुमारको भोगाई हो।
तपाईँको ट्रायङ्गल लभ छ कि छैन?
मैले त आउट टपिक्स नजाउँ भनेर भनेको थिएँ होइन। हिरो भने के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन? कहाँ यो कहाँ कहाँ पुगिरहेको छौ तिमी? हिरो र यो उसको के अरे तिमी चाहिँ के अरे हिजो अर्कैसँग देखेको कुरा गर। हिरोमा विशेष जस्तो यो गीतको बारेमा मैले अघि केही जस्तो अलिक समय लाग्यो हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ यो गीत केही नभए पनि दुई वर्ष जस्तै हामी अड्क्यौँ, अल्झियौँ यसमा। सम्भवतः कतिपय भन्छ भने समयभन्दा अगाडि होइन, कुनै पनि फल होस् अथवा कुनै पनि चिज विषयवस्तु समयभन्दा अगाडि प्राप्त भएको राम्रो होइन अरे। सायद यो राइट टाइम थियो होला हिरोको आगमन हुने होइन। 2 वर्षसम्मको पर्खाइपछि चाहिँ हामीले बल्ल यहाँसम्म आइपुग्न सकेका छौँ। 2 वर्ष अगाडि हाम्रो गरिमाको अर्कै लुक्स थियो, अहिले अर्कै देखिनु भएको छ होइन। चेन्ज व्यक्तिको शरीरमा पनि चेन्ज पाउनु भएको छ, त्यसले पनि 2 वर्ष चाहिँ बितायो होला भन्ने कुराको प्रमाण हो त्यो।
यसजीलाई अब जस्तै तपाईँलाई हामीले योभन्दा अगाडिको गीतहरूमा तपाईँ नै मेन लिडमा हामीले देखिरहेको हुन्थ्यौँ नि त होइन, तपाईँको अनुहार नै आइरहेको हुन्थ्यो होइन, अहिले चाहिँ अरू व्यक्तित्वहरूलाई पनि राख्नु भएको छ, कारण केही छ मुख्य त्यस्तो?
मैले कोसिस गरे हो होइन गरिमाको हिरो बनाऊ भनेर। पछि यो दुईजना भाइलाई देखेपछि मैले त्यो मेन्टालिटी क्यान्सल गरेँ, छोडिदिएँ मैले। यो दुईजना भाइको बिचमा म अलिक हुन्छ नि स्थानै दिनुपर्छ, अब आउनेहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर चाहिँ।
तर तपाईँले गीतमा दुईजनालाई हिरो बनाउने स्थान दिएँ भनेर भन्नुभयो होइन, एकजना हिरो बने तापनि भिलेन देखिएको छ, एकजना हिरोले हिरोइन नै पाउनु भएको छैन क्या, यो चाहिँ के कसरी?
अहिलेको अवस्थामा चाहिँ नि एन्टी क्यारेक्टरको पनि विशेष रोल रहँदो रहेछ। र फेरि मायाको कुरा चाहिँ के हो भने धोका दिए तापनि होइन, पीडा दिए तापनि अन्तत ऊ आएर झुकेर माफी माग्छ भने मायालुले फेरि माफी दिन्छन् रे होइन। यसमा पनि त्यही देखाउन खोजेको हो। माया त्यति बलियो छ होइन, आफूले गरेको हिसाबमा चाहिँ है। सायद त्यो मायाकै कारणले हुनसक्छ, एकजनाले गुमाउँछ एकजना पाउँछ, किनभने दुवैजनाले पाउने कुरो भएन होइन, गरिमा दुवैजनाले स्वीकार्ने कुरो त भएन नि होइन। त्यसैले एकजनालाई रोज्नु पर्ने थियो, त्यसैले सबैलाई पहिलादेखि मन दिएको, चिनेको, नजिकबाट जानेकोलाई पनि स्वीकार्दा राम्रो हुन्छ भनेर स्वीकारेको होला।
गरिमाजी,
thank you भन्न मैले माइक पास गर्न पाएँ, thank you.
तपाईँले जसलाई प्रेम गर्नुभयो उहाँ तपाईँको लागि हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँ चाहिँ तपाईँको लागि हिरो त?
कस्तो गाह्रो प्रश्न आयो। अब लाइफमा दुईटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूले मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर फिल हुन्थेन होला र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो, त्यही हो।
तपाईँको लाइफमा तपाईँलाई सुसाइडको कुनै हुन्छ नि त्यस्तो सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ, त्यस्तो डाउन हुनुभएको छ तपाईँ?
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, त्यो काइन्ड अफ फेस चाहिँ मैले गरेको छु। तर ला अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ, सुसाइड गर्नुपर्छ भन्ने चाहिँ आजसम्म थ्याङ्कफुल्ली टचवुड अहिलेसम्म आएको छैन।
सो डिरेक्टर सरलाई पनि सोधिहाल्नु।
गीतको मेसेज पनि त्यही हो, आत्महत्या गर्नु नै सबै कुराको सल्युसन होइन। कुनै पनि प्रब्लम आउँछ भने त्यो प्रब्लम सल्भ हुनको लागि नै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। सल्भ नहुने प्रब्लम अहिलेसम्म बनेको छैन।
बाध्यता एक ठाउँमा थियो। त्यस्तो त्यस्तो चिज, त्यो कामहरू तपाईँहरूले सोच्नुहुन्न जुन मैले गरेर आएको छु, भोगेर आएको छु। म जस्तो लाखौँ नेपालीहरूले अहिले भोगिरहेछन् विदेशमा, त्योभन्दा यहाँ गर्न सकिन्छ।
जस्तो गीतमा देखाइएको छ प्रेमको लागि हुन्छ नि, परिवार र प्रेम, एउटा पुरुषको लागि परिवार र प्रेममा झिक्नुपर्ने अवस्था आउँछ नि होइन?
हजुर,
तपाईँले त्यस्तो अवस्था आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर नभएर चाहिँ तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो त तपाईँले?
म भएको भए यो क्यारेक्टरले भोग्ने कुरा अलग छ। हामी नेपाली समाज, हामी जुन नेपाली समाज जहाँ बसिरहेछौँ, सबैभन्दा ठुलो प्राथमिकता भनेको त्यहाँ परिवार नै पर्छ। तपाईँलाई नै एउटा प्रश्न गर्छु म, तपाईँ पनि तपाईँको खुसीले कति कुराहरू बाँच्नु भएको छैन होला।
म त बाँच्छु।
तपाईँ यो त सब भन्ने कुरा भन्ने गीत पनि छ होइन। हामी जतिसुकै जे भए पनि यहाँ बाबा आमाले छोराछोरीलाई भर गर्ने, छोराछोरीले बाबा आमालाई भर गर्ने, यो नेपाल नै त्यस्तो छ। यहाँ आफै सक्षम भएर हिँड्ने चलन छैन। त्यही भएर अब बुझिहाल्नु भयो,
परिवारको सोचाइ परिवर्तन गर्नलाई पनि सन्तानको मुख्य भूमिका पनि त होला नि त होइन?
त्यो त सधैँभरि रहन्छ नि। आफ्नो परिवार राम्रो बाटोमा जाओस्, सबैले राम्रो गरी बुझिदिए हुन्थ्यो, आफ्नो मायालाई बुझिदिए हुन्थ्यो, आफैलाई बुझिदिए हुन्थ्यो भन्ने त भइहाल्छ।
त्यसो भए जुन परिवारले चाहिँ प्रेमलाई गलत सोच्नुहुन्छ त्यो परिवारलाई साथ दिने कि नदिने त?
प्रेमलाई त गलत सोच्ने परिवारलाई साथ दिने त कुरै हुँदैन नि, त्यो त हुँदै हुँदैन। प्रेमको त जहिले नै जित हुन्छ नि।
प्रेम अधुरो रह्यो।
हजुर, माया गरेका सबै चिज र आफूले जिन्दगीमा जति चिज देखेको छ त्यो सबै पाइन्छ भन्ने छैन। त्यसले गर्दाखेरि जति कतिपय कुराहरू गुमाउँदा पनि मजा हुन्छन्।
जस्तै तपाईँले पनि हुन्छ नि लास्टमा केही गलत कदम उठाउने प्रयास गर्नुभएको थियो होइन? दाइको गाडी रोक्या हो।
त्यो चाहिँ यस्तो थियो, कस्तो थियो भने भगवान्ले नै सायद दाइलाई मलाई बचाउनको लागि पठाउनु भएको थियो होइन। म मर्ने सोच एकतिर छ, बचाउने सोच अर्कोतिर आइरहेको थियो, त्यसले पनि हो। अब फ्रस्ट्रेसन लेभल भनेको चाहिँ सबै कुरा जहाँतिरबाट हार खाइसकेपछि मान्छेले त्यो सोच्नु र त्यो स्वाभाविक हो जस्तो लाग्छ।
यङ्स्टर्सहरूलाई जस्तो अहिले कुरा उहाँले पनि गीतमा पनि उठान गरेको छ, जस्तै एउटा लास्टमा एउटा सन्देश छ नि त होइन? यङ्स्टर्सहरू चाहिँ विशेष गरी चाहिँ डिप्रेसनमा जाने यो कुराहरू धेरै आइरहेको हुन्छ नि त होइन? कारण के जस्तो लाग्छ तपाईँलाई?
धेरै कुराहरू छन्। अब डिप्रेसन लेभलमा जानुको एक त अहिलेको परिस्थितिले पनि त्यस्तो गरेको छ। अर्को कुरा भनेको चाहिँ अब सबको आफ्नो लेभल हुन्छ है डिप्रेसनमा जाने। जस्तै मेरो लेभल छुट्टै छ भने अरूको लेभल छुट्टै हुन्छ। म कलाकारिताबाट डिप्रेसनमा गइरहेको होला भने फर इक्जाम्पल होइन, अरू अरू सेक्टरबाट जान सक्छ। त्यसले गर्दा डिप्रेसन लेभल फरक हुनसक्छ, जो जहाँ छ त्यसरी पनि हुनसक्छ। अब अहिलेको अवस्था डिप्रेसन लेभलमा जाने भनेको चाहिँ अब कतिपय सृजनाहरू अब हामीले राम्रो काम गरिरहेको हुन्छ, राम्रो कामहरूलाई प्राथमिकता नदिएर गलत कामहरू र भाइरलको पछि लाग्ने जुन एउटा ट्रेन्ड छ त्यसले गर्दा पनि राम्रो काम गर्ने मान्छेहरूलाई केही हदसम्म ह्याम्पर चाहिँ हुन्छ।
कसैको केही?
यस सरलाई सोधौँ न त, अर्को गीत पनि हामीले हेऱ्यौँ होइन, हिजो बिचभङ्गदेखिको जीवन्त गीत हो नि त तपाईँको, यतिका वर्षपछि ल्याउनु भएको छ फिमेल भर्जनमा होइन।
हस्, thank you.
र यो फिमेल भर्जनमा ल्याइरहँदाखेरि चाहिँ अब उसो त हामीले स्मिताजीको गायकीमा अब कुनै पनि प्रश्न नै छैन होइन, यति राम्रो गाउनुहुन्छ, तर पनि नेपालमा अरू पनि थुप्रै नाम चलेका गायिकाहरू हुनुहुन्छ, उहाँलाई नै किन?
एउटा हिन्दी डायलग छ, दाने दाने पे लिखा होता है खाने वाले का नाम। अघि निशाले भन्दै गर्दाखेरि एउटा जुन म्यासेज जुन छ, सबै आफ्नै आफ्नै तरिकाको समस्यालाई लिएर समाधान हुँदैन कि भन्ने सोचेर आफूलाई नै मेटाउने जुन तरिकाको परिपाटी आएको छ, धेरै जस्तो युवाहरू इक्जाममा अस्ति भर्खरै एसईईमा चाहिँ हामीले दुई चारजना भाइ बहिनीहरू गुमायौँ होइन। त्यो विचारको लेभललाई चाहिँ आफूले चाहिँ सम्हाल्न नसक्दाखेरि, नबुझ्दाखेरि, यति सुन्दर संसारलाई, यति अमूल्य जीवनलाई बुझाउने व्यक्ति नहुँदाखेरि, आफूले नबुझ्दाखेरि आउने समस्याहरू जुन छन्, यो अब नहोस्। परिवारलाई को बारेमा पनि सोच, आफूले पाएको अमूल्य जीवनको बारेमा सोच भन्ने नै म्यासेज हो लास्टमा। प्रेमिकाले साथ छोड्दैमा, कुनै पनि अवस्थाले कमजोर बनाउँदैमा जीवनलाई गुमाउनु हुँदैन भन्ने म्यासेज नै हो हिरोको म्यासेज होइन। र जो मान्छे समस्यासँग जुधेर जिउँदछ, अघि बढ्दछ, त्यही नै हिरो हो भन्ने हो खास। मैले एन्सर दिएँ है, के अरे स्मिता नै किन, why need Smita भन्ने विषयमा होइन।
यो उहाँकै नाम लेखेको थियो भन्नुभयो है।
एक्ज्याक्टली त्यो कसै पनि के भन्छ, समयभन्दा अगाडि र भाग्यमा भन्दा धेरै कसैले पाउँदैन होइन। सायद स्मिताको भाग्यमा हुनसक्छ। यस्तो छ जस्तो कि छ निशा, खास यसमा चाहिँ के छ भने कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्रै होइन, त्यो रियल यश कुमार हो। यश कुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई गायकहरूलाई गाउँदाखेरि सेम त्यही यश कुमार हो। त्यहाँ मैले त्यो एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यश कुमार हो त्यो। त्यो कारणले अब कति कला छ यश कुमार भनेर विचार गर्दा हुन्छ। Thank you.
अन्तिममा यश कुमार सरकै गीतबाट अन्त्य गरौँ न त, मिठास हुनुपर्छ अन्त्य।
यश कुमारले कुन गीत गाएको थियो एकछिन है?
यो गीत चाहिँ सुनाउन आजको
हिरो हिरो दाइ।
यो गीतको मेलोडी सुन्दाखेरि चाहिँ पहिला पहिला यश कुमारले गाएको गीतभन्दा फरक लाग्छ है। यश कुमारले रेगुलर आइरहेको गीतभन्दा चाहिँ एकदम फरक लाग्छ नि होइन, चेन्ज लाग्छ यश कुमारले। जुन नत्र मान्छेले खालि यश कुमारले रुम्चे गायक एकदमै रुमे गीत गाउने मात्रै भन्थ्यो, यसमा अलिकति फरक छ। पक्कै पनि यहाँहरूले यसलाई चाहिँ याद गर्नु पर्ला होइन। हिरोको एउटा लाइन मलाई मनपर्ने लाइन चाहिँ म तिम्रो हिरो बन्न सकिनँ। मान्छेलाई कतिमा धेरैमा त्यो विचार आउन सक्छन् क्या। हिरो भनेको चाहिँ प्रेमिकालाई मात्रै पाउने मात्रै हिरो होइन क्या। फेरि हिरो भनेको अनेक तरिकाका हुन्छ। समाजमा काम गर्ने, सोसाइटीमा काम गर्ने, आमाको छोरा हिरो, दिदीको भाइ हिरो होइन, भाइको के अरे बहिनीको दाइ हिरो, श्रीमतीको श्रीमान हिरो, अनेक रूपमा हिरोहरू हुन सक्छन् होइन। तर त्यो रूपमा चाहिँ असफल हुँदाखेरि मान्छेमा चाहिँ एक प्रकारको डिप्रेसन आउन सक्छ। त्यो कुरा हामीले देखाएको छौँ। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। म तिम्रो हिरो, म तिम्रो हिरो